रवि प्रधानमन्त्री बन्ने बाटो खुल्यो, अब कानुनी झमेलाले बाटो नछेक्ने, ओलीको मेहनत गयो खेर। चार अदालतले दिए संगठित अपराध सम्बन्धी कसुर हटाउन अनुमति, पीडितले डुबेको रकम फिर्ता पाउने पक्का। बालेन प्रधानमन्त्री बनेपछि रविले यसरी जिते ठुलै युद्ध। काठमाडौँ जिल्ला अदालतले शुक्रबार गरेको एउटा ऐतिहासिक फैसलाले नेपाली राजनीतिमा हलचल मचाएको छ। लामो समयदेखि रासपा सभापति रवि लामिछाने विरुद्ध संगठित अपराधको जुन अस्त्र प्रयोग गरिएको थियो, आज त्यो अस्त्र काम नलाग्ने गरी निस्तेज भएको छ। अदालतले संगठित अपराध सम्बन्धी कसुर हटाउन अनुमति दिएसँगै अब रवि लामिछानेको कानुनी बाटो लगभग सफा भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा रवि लामिछानेलाई जसरी सहकारी ठगीमा मात्र होइन, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा फसाउने रणनीति बनाइएको थियो, त्यो प्रष्ट रूपमा राजनीतिक प्रतिशोधका रूपमा लिएको थियो। उनीहरू भन्थे, उनीहरू चाहन्थे रवि लामिछानेको राजनीतिक यात्रा यही समाप्त होस्, उनी संसदमा नआउन् र प्रधानमन्त्री बन्ने उनको सम्भावना सधैँका लागि अन्त्य होस्। तर राजनीतिमा बाजी कसले मार्छ भन्ने कुरा समयले बताउँछ। आज बालेन्द्र शाहको नेतृत्वमा रासपाको एकल सरकार छ र रवि लामिछानेले एकपछि अर्को गर्दै आफ्नो जीवनको ठूलो युद्ध जित्दैछन्। तपाईहरूलाई याद नै होला, सम्पत्ति शुद्धिकरणको अभियोग लाग्दा रवि लामिछानेको सांसद पद समेत निलम्बनमा परेको थियो। तत्कालीन सभामुख देवराज घिमिरेले निलम्बनको सूचना टाँसेका थिए। तर यसपटक स्थिति पुरै बदलिएको छ। मुद्दा फिर्ताको प्रक्रिया अघि बढेपछि उनले कुनै निलम्बनको सामना गर्नु परेन र अब चारवटा अदालत काठमाडौँ, कास्की, पर्सा र रूपन्देहीले उनलाई संगठित अपराधको आरोपबाट मुक्तिको मार्ग प्रशस्त गरिदिएका छन्। अदालतको आदेशमा के छ? आदेशमा प्रष्ट लेखिएको छ, पीडितलाई क्षतिपूर्ति सहितको न्यायका लागि बाधकका रूपमा रहेका कठोर अभियोगहरू हटाउनु आवश्यक छ। अर्थात् अदालतले यो पनि बुझेको छ कि संगठित अपराधको लेबुल लगाउँदा सहकारी पीडितहरूले न्याय पाउने प्रक्रियामा ढिलाइ भइरहेको थियो। अब सहकारी ठगीको मुद्दा मात्रै बाँकी छ, जुन मिलापत्र मार्फत टुङ्ग्याउन सकिन्छ। यसको अर्थ हो अब रवि लामिछानेमाथि थप कुनै कानुनी ब्रेक लाग्ने छैन। रासपाका सांसद एवं अधिवक्ता यज्ञमणि नेउपानेले भने झैँ यी मुद्दाहरू कहिल्यै पनि कानुनी मुद्दा थिएनन्, यी केवल राज्यले नियोजित रूपमा खडा गरेका प्रतिशोधका अस्त्र मात्रै थिए। आज जब अदालतले ती अस्त्रहरू नै तोडिदिएको छ, तब ओलीको मेहनत त खेर गयो नै, साथै रवि लामिछानेको बाटो पनि प्रधानमन्त्रीको कुर्सीसम्म सोझिएको छ। सहकारी पीडितहरूका लागि पनि यो एक खुसीको खबर हो। धेरैले सोध्न सक्छन्, अब पीडितले के पाउँछन्? कानुन व्यवसायी र पूर्व सरकारी वकिल लक्ष्मण घिमिरेका अनुसार अब रवि जोडिएका सहकारीहरूको कर्जा असुल गरेर छिटो भन्दा छिटो रकम फिर्ता गर्ने प्रक्रिया समेत अघि बढ्नेछ। संगठित अपराधको भारी नभएपछि न्याय प्रक्रियाले पनि गति लिनेछ। रासपाले पनि यसलाई एक गेम चेन्जरको रूपमा लिएको छ। केही समय अघि मात्रै भएको आम निर्वाचनमा रासपाले ऐतिहासिक सफलता हासिल गर्यो। बालेन प्रधानमन्त्री बनेपछि रवि लामिछानेको हात झन बलियो भयो। अब कानुनी झमेलाले उनलाई रोक्न सक्ने कुनै कानुनी हैसियत बाँकी छैन। संसदमा रासपाको दबदबा छ, आफ्नै पार्टीको प्रधानमन्त्री छन् र अब अदालतबाट पनि क्लिन चिट पाएका रवि लामिछानेको अबको गन्तव्य प्रधानमन्त्रीको कुर्सी बाहेक अरू के नै हुन सक्छ र? राजनीतिक विश्लेषकहरू भन्छन्, यो फैसलाले नेपालको न्याय प्रणालीमा पीडितमुखी न्यायको अवधारणालाई स्थापित गरेको छ। जब कानुनको दुरुपयोग गरेर कसैलाई फसाउने प्रयास गरिन्छ, अन्तत सत्यको जित हुन्छ। रवि लामिछानेको हकमा पनि ठिक यही भएको छ। उनले पाँचवटा अदालतमा धरौटी बुझाएर आफ्नो स्वयं प्रदर्शन गरे र आज अदालतले नै उनलाई न्याय दिएको छ। नेपालको राजनीतिमा अब रवि लामिछानेको युग सुरु भएको छ। जो उनलाई सिद्ध्याउन चाहन्थे, आज उनीहरूकै प्रयास असफल भएका छन्। संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाबाट मुक्त भएपछि अब रवि लामिछानेको राजनीतिक उडान कति उचाइमा पुग्ला, त्यो त अब केही समयको पर्खाइ हो। तर आजको दिन रवि लामिछाने र उनका समर्थकहरूका लागि उत्सवको दिन पनि हो। ओलीको घेराबन्दी तोडियो, कानुनको बाधा हट्यो र अब रवि लामिछाने प्रधानमन्त्री बन्ने बाटो समेत पूर्ण रूपमा खुला भएको छ।